छेउछेउमा गोलो गोलो बिचमा लौरो के हो?
भनिदिउँ, तर मलाई अर्कै आयो।
हजुर,
भनिदिनु त सोल्टिनी, के बुझ्नुभयो त्यही हो।
के भन्नुभयो अरे? छेउछेउमा
छेउछेउमा गोलो गोलो बिचमा लौरो के हो?
छेउछेउमा गोलो गोलो बिचमा लौरो। कन्फ्युज भयो त, भन्नु न सोल्टिनी, म त थाहा भएन। म गाउँखाने कतै खेल्दिनँ झन्।
केही दिमागमा आयो भनिदिइहाल्नु नि फ्याट्टै लाएर।
दिमागमा त आएको तर म भन्दैन।
हजुर, त्यही त।
भन्नु न, भनिदिनु है, केही हुन्न।
सो अलराइट गाइज, ल आज फेरि पनि अब मसँग चाहिँ हुनुहुन्छ है गेस्ट, र मैले उहाँहरूलाई चाहिँ अब ऱ्यान्डम क्वेसनहरू सोध्न गइरहेको छु। रेडी हो?
रेडी।
एकदम
नछेकी बस्नु, नछेकी बस्नु
घामले
पनि घामले पोलिरहेको
होइन, त्यो
पोल्यो के त्यही भएर।
छ।
एकछिन त ऊ भइहाल्छ नि होइन। ल है त, ल क्वेसन सोधौँ है त। अलिकता यता आउनुहोस्, भ्याउँछ त्यहाँबाट। ल तपाईँहरूलाई क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको राष्ट्रिय फुल कुन हो?
लाली गुराँस।
लाली गुराँस।
स्योर हो नि?
स्योर हो नि।
हो,
हो नि।
एकदमै।
ल ठिक छ। भने चाहिँ तपाईँहरूलाई अर्को क्वेसन रहेको छ, जिल्लालाई इङ्ग्लिसमा के भनिन्छ?
यो त मलाई नै थाहै छैन। थाहा छैन, यो थाहा भएन, थाहा भएन है।
अह, थाहा भएन यो।
यस्तो क्वेसन चाहिँ नहाल्नु न प्लिज।
के भनिन्छ?
काट्नु न, रोकिदिनुहोस्, रोकिदिनु।
होइन, ल जिल्ला त थाहा होला नि त।
थाहा छैन अब
त्यसलाई इङ्ग्लिसमा
भनिदिनुहोस्,
के हो के हो, मलाई पनि थाहै भएन हौ।
एउटा केही गेस गरिदिनु न, के भयो त?
गेस गरेर भनिदिनु, मलाई त आउँदैन।
हो, आएन है।
आयो।
र त्यसो हो भने यो अर्को क्वेसन तपाईँलाई होइन, यो चाहिँ एकदम सजिलो है त, तपाईँहरूकै लागि बनेको क्वेसन। तपाईँ अलिकति यता यता आएर त्यो नलुकिकन बस्दिनु न, उता उता हेरिदिनु न, यहाँ छ नि होइन। ल ठिक छ, तपाईँहरूलाई चाहिँ यस्तो बवाल क्वेसन, यो चाहिँ तपाईँहरूले फ्याट्टै भन्नुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
भन्नै सोल्टिनी, मलाई भन्दैन।
छेउछेउमा गोलो गोलो बिचमा लौरो के हो?
भनिदिउँ, तर मलाई अर्कै आयो।
हजुर,
भनिदिनु त सोल्टिनी, के बुझ्नुभयो त्यही हो।
के भन्नुभयो अरे? छेउछेउमा
छेउछेउमा गोलो गोलो बिचमा लौरो के हो?
छेउछेउमा गोलो गोलो बिचमा लौरो। कन्फ्युज भयो त, भन्नु न सोल्टिनी, म त थाहा भएन। म गाउँखाने कतै खेल्दिनँ झन्।
केही दिमागमा आयो भनिदिइहाल्नु नि फ्याट्टै लाएर।
दिमागमा त आएको तर म भन्दैन।
हजुर, त्यही त,
भन्नु न, भनिदिनु है, केही हुन्न।
अह,
त्यही त, भन्नु के आयो मुखमा झ्याप्पै
ल भन्नु सोल्टिनी तपाईँले।
मलाई थाहा भएन कसम।
यो पनि आएन सोल्टिनी, यो पनि फेल खायो।
है। ल त्यसो हो भने अर्को क्वेसन है त। ल त्यसो हो भने अब सबै आएन भन्ने, अब यस्तो नि, अब के ल हो।
एउटा मात्र आयो लास्टमा। त्यो पोलेकै खानु।
यस्तो कुन चिज हो जति नुहायो त्यति सानो हुँदै जान्छ?
दिदी आएको। के हो त्यो?
यस्तो कुन चिज हो? म चाहिँ गाउँखाने कता कहिले खेलेको पनि छैन, अनि थाहा पनि हुन्न है।
हो र? के होला त्यस्तो?
हो नि, खै थाहा भएन के हो यस्तो। जति नयाँ त्यति सानो डन्डीफोर त होला नि।
हजुर हो, नुहायो भने सानो हुन्छ?
थाहा भएन मलाई, खै थाहा भएन मलाई त, के हो यो?
आएन, के हो र यो नुहाउँदाखेरि सानो हुने चाहिँ?
थाहा भएन। ल त्यसो हो भने अर्को, अब त्यसो हो भने है त, ल त्यो कहाँ होइन, त्यसो हो भने
अँ थाहा भएन। होइन यो काटिदिनुहोस्, यो भिडियो नहाल्नु है।
नेपालको राष्ट्रिय जनावर कुन हो?
गाई।
हजुर गाई हो नि।
हो, राष्ट्रिय पन्छी
ओ डाफे।
हो। तपाईँको घर कुन ठाउँ रे?
मेरो सिन्धुपाल्चोक।
तपाईँको?
मेरो नलपुर।
नवलपुर हो। त्यसो हो भने नवलपुर भनेपछि धनगढी कुन जिल्लामा पर्छ?
धनगढी कुन जिल्लामा पर्छ?
अब हामी सिन्धुपाल्चोक बस्नेलाई अब धनगढीको के थाहा होइन।
अब मैले त नलपुर बस्दा झन् धनगढी, मैले त काठमाडौँ मात्रै घुमेँ, आफ्नो लुम्बिनी समेत घुमेको छैन। अब झन् थाहा भएन मलाई त।
हो र?
हजुर पूर्व त होला नि, होइन?
थाहा भएन है। कता रे?
पूर्व हो
पूर्व कुन ठाउँ?
त्यो ठाउँ चाहिँ भएन। धनगढी भन्ने त यता यो उस पऱ्यो होइन,
कता?
नेपालगञ्जदेखि उतै होइन, चाहिँ नेपालगञ्ज कटेर नि जिल्ला चाहिँ थाहा भएन।
त्यतै कुन जिल्लामा पर्यो त?